हर्क साम्पाङलाई पास्टर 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 भनेर यति खेद्छन् कि अचम्मै लाग्छ हौ। पास्टरै पास्टर चाहिँ पुरै बाहुनहरू छन् है। अनि खासमा चाहिँ यो के अरे जता गुलियो बाहुन उतै भुलियो भन्ने हिसाबले पाराले पनि अलिकति देश चाहिँ यसरी धार्मिक द्वन्द्वदेखि लिएर विभिन्न समस्यामा फसिरहेको छ क्या। जता गुलियो बाहुन उतै भुलियो भन्ने नै अवस्था देखिन्छ। अब पास्टरको लिस्टहरू पुरै बाहुनको छ। अब यही पाराले त नेपाल त हिन्दू राष्ट्र होइन, क्रिस्चियन राष्ट्र चाहिँ छिटै बन्ने अवस्था देखिन्छ क्या। फेरि क्रिस्चियन नेपालमा क्रिस्चियन फैलाउने पनि बाहुनहरू नै, बाहुनै बाहुन पास्टरहरू। फेरि अहिले गाली के अरे हर्क साम्पाङलाई गाली गर्नेहरू पनि पास्टर कि पास्टर भनेर गाली गर्नेहरू पनि त्यही बाहुनैहरू छन्। फेरि हर्क साम्पाङलाई मात्रै नभएर हाम्रो पुरै समुदायलाई नै, नागथेप्चे समुदायलाई नै क्रिस्चियनहरू भनेर पुरै गालीको वर्षा दिइरहेको हुन्छन्। त्यो गाली दिनेहरू चाहिँ पुरै बाहुनै बाहुनहरू हुन्छन् क्या। अनि नेपालमा क्रिस्चियन फैलाउने चाहिँ को भन्ने कुरा पनि प्रष्ट छर्लङ्गै छ फेरि। अनि आज फेरि हिन्दू राष्ट्र र राजा खोज्ने पनि त्यही बाहुनै, धामी पनि आफै, झाँक्री पनि आफै, बोक्सी पनि आफै भने जस्तै नेपालमा क्रिस्चियन फैलाउने पनि आफै, अनि हिन्दू राष्ट्र माग्ने पनि आफै, राजतन्त्र माग्ने पनि आफै, फेरि गाली खाने चाहिँ हामी क्या। गाली खाने चाहिँ हामी। हर्क साम्पाङलाई पेल्नु पेलेछन्, पास्टर कि पास्टर, पास्टर कि पास्टर। अब खासमा द्वन्द्व सिर्जना हुने नै यसरी त हो नि होइन। त्यो हर्क साम्पाङलाई खासमा द्वन्द्व सिर्जना हुने नै यसरी त हो नि होइन। जब कि हर्क साम्पाङ पास्टर हुँदै होइन, क्रिस्चियन नै हुँदै होइन, उसले आफैले पनि कति धेरै नै चोटि उसले भनिसकेको छ, हुँदै नभएको क्रिस्चियन हुँदै नभएको पास्टर हुँदै नभएकोमा चाहिँ गालीको वर्षा दिएको छ, दिएको छ, दिएको छ। यदि हर्क साम्पाङ क्रिस्चियन र पास्टर भएर चाहिँ त्यो गाली दिएको भएदेखि त हो है भन्नु पनि ठाउँ हुन्छ होइन। अब हो भएर नै अब भने भन्ने पनि हुन्थ्यो, त्यो पनि छैन क्या। अनि यो जातिवादी चाहिँ को रहेछ त खासमा? फेरि हर्क साम्पाङलाई जातिवादी भन्छ क्या। जातिवादी त त्यो हो नि त होइन। हर्क साम्पाङलाई चाहिँ पास्टर भनेर खेदेको छ, खेदेको छ। अब जब त्यो पास्टर नै होइन, क्रिस्चियन नै होइन, पास्टरको लिस्टमा त पुरै बाहुनै बाहुनहरू छन् है। अनि गाली खाइदिनु पर्ने चाहिँ फेरि उल्टै हामीले गाली खानुपर्ने क्या। नेपालमा क्रिस्चियन फैलाउने उनीहरू नै, फेरि हामीलाई गाली दिने क्रिस्चियन पास्टर भनेर गाली खाने दिने, हामीलाई गाली दिने पनि उनीहरू नै। यसो हुँदाखेरि चाहिँ चित्त नबुझ्ने हो क्या। अब यसरी चाहिँ देशमा व्यथितिहरू फैलिरहेको छ क्या। पास्टर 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 हर्क साम्पाङलाई अब त्यो गाली गर्ने कुरै होइन नि त्यो। पास्टर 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 क्रिस्चियन फैलाउने बाहुनैहरू हो। अब फेरि उनीहरूले नै गाली गर्छन् क्या दुनियाँदारी अरूलाई। कमसेकम आफ्नै कि त त्यही आफ्नै समुदायको त्यो पास्टरहरूलाई पहिला तलाउनु नि होइन। बाहुनहरूले चाहिँ त्यही आफ्नै समुदायको त्यो क्रिस्चियन फैलाउनेहरूले पहिला तल लगाएर हामीलाई गाली गरेको भएदेखि त हो पनि भन्नु क्या। उनीहरूको समुदायलाई फेरि केही पनि भन्दैनन् क्या। त्यो उनीहरूको समुदायको पास्टरहरूलाई केही छुँदा पनि छुँदैन, एक शब्द केही पनि भन्दैन। हाम्रै समुदायलाई मात्रै टार्गेट गर्ने क्या। त्यो भएपछि चाहिँ द्वन्द्व सिर्जना हुने हो। द्वन्द्व सिर्जना त्यसरी हुन्छ क्या। अलिकति सत्य कुरालाई सत्य बोल्नु नसक्नुले चाहिँ समस्या भइरहेछ। र बाहुन साथीहरूले चाहिँ त्यो उहाँहरूको समुदायको त्यो के अरे व्यथिति फैलाउने मान्छेहरूलाई चाहिँ तल आयो भने पहिला पहिला उनीहरूको समुदायलाई चाहिँ त्यो पास्टरहरूलाई चाहिँ तहलाउनु नि, त्यसपछि हामीलाई गाली गरेर चाहिँ सुहाउँछ क्या हर्क साम्पाङलाई। त्यसपछि चाहिँ हर्क साम्पाङलाई पास्टर पास्टर भन्दा चाहिँ सुहाउँछ क्या, नत्र त्यो खुट्टै तान्नुको लागि पास्टर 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 भन्दाखेरि अनि चाहिँ कसैले त्यो पत्ताउने कुरा भयो त? त्यो पत्ताउने कुरा होइन नि त, होइन? अचम्मै छ हौ, अचम्मै छ। पास्टर पास्टर पास्टर, जता आफ्नो शर्त पुरा हुन्छ त्यतै हाम फालिहाल्ने, अनि दोष जति चाहिँ सोझो सिधा लाटो सोझो सिधाहरूमाथि थुपारिदिने, होइन? अनि यो पाराले एक न एक दिन त द्वन्द्व त चर्किहाल्छ नि। अलिकति यो कुरा त बुझ्नुपर्छ नि त, होइन?